नमस्कार, म अर्जुन गेवाली। लिम्पियाधुरा, लिपुलेक र कालापानी जुन नेपालको सार्वभौम भूमि मार्फत मानसरोवर यात्राको निमित्त जो मार्ग खोल्ने भारत र चीन सहमति भयो, यसमा विशेषतः भारतले सधैँ हस्तक्षेपकारी भूमिका खेलेको कुरा त जगजाहेर नै छ। यसपटक यसमा चीन पनि आइपुग्यो र नेपालले यस विषयमा मुद्दाहरू उठाइरहेको छ। विशेषतः प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणको क्रममा पनि यो विषयवस्तु उठाएको कुरा सार्वजनिक भयो। तर चिनियाहरूले सधैँ दिने जवाफ यो नेपाल र भारतको आन्तरिक मामिला हो र हामी के भन्दा सदैव नेपालको सार्वभौम सत्ताको सम्मान गर्छौँ भन्ने यो काइते शब्दावली भनौँ, यो काइते शब्दावली उनीहरूले प्रयोग गरेको देखिन्छ। र यस विषयमा सन् 2015 मा यो चर्चा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट भारत चीन जो सहमति हुने बहस सुरु भइसकेपछि ज्ञापन पत्र विशेषतः क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव सीपी गजुरेलको नेतृत्वमा परी थापासहित उहाँहरूले चिनिया दूतावासमा दिनुभएको रहेछ। र चिनिया राजदूतले, त्यति बेलाको चिनिया राजदूतले हामीले यो तपाईँहरूको कुरा परराष्ट्र मन्त्रालयमा पुर्याइदिन्छौँ, अब हामी त के भन्दा कर्मचारी हो, तपाईँहरूलाई त अब हामी चिन्छौँ, यहाँको स्थापित नेतृत्व हुनुहुन्छ भनेर त्यो जवाफ दिएका। अब कमसेकम फेरि सीपी गजुरेल त अब किनभने माओवादी पार्टीको अन्तर्राष्ट्रिय विभागमा रहेर उहाँले संसारभरिका भाइचारा पार्टीहरूसँग विदेश विभागको जिम्मेवारी सम्हालेको सिनियर नेता पनि हो। तर उनीहरूले सधैँ त्यो जवाफ चाहिँ के, अब त्यहाँ पनि उनीहरूले त्यही शब्दावली प्रयोग गरेका रहेछन्, यो भारत र नेपालको आन्तरिक मामिला भएको हुनाले यो भारत र नेपालले सल्टाउनु पर्छ भन्ने कुरा। यो तपाईँको के भन्दा चिनियाहरूको सरासर बेइमानीपूर्ण अभिव्यक्ति हो। जस्तो कृत्य सुगौली सन्धि ब्रिटिससँग भएको अथवा त्यस आधारमा भारतीय हस्तक्षेप भएको हुनाले त नेपाल र भारत बिचको त्यो विषयवस्तु हो, त्यो पार्टबाट चिनियाहरूले भनेको त्यो पार्टबाट। तर सन् 1961 अक्टोबर 5 मा भएको नेपाल चीन सीमा सम्झौता, तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्र बीच भएको त्यो सम्झौताले फेरि त्यो सम्झौता त्यसपछिको सम्झौता भयो। यो तब 17 सालपछि राजा महेन्द्रले शाही कदम चालिसकेपछि जो उहाँ सीमा समस्या समाधान गर्ने क्रममा उत्तरतिरका धेरै समस्याहरू थिए, त्यो सबै सीमा नियमन गरिसकेपछि 1961 अक्टोबर 5 मा त्यो हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर हुने कुरामा काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको रहेको कुरा स्वयं लिउ साओचीले पनि हस्ताक्षर गर्नुभएको छ। त्यसले यसबाट चीन पन्छिन मिल्दैन हैन। अहिले यति बेला कहाँ छ भन्दा चिनियाहरू यसबाट पन्छिन खोजिरहेका छन्। यो आम नेपालको सरकार, यहाँका आम जनता, नेपालको सार्वभौम राष्ट्रको पक्षमा चिन्ता गर्ने देशभक्त क्रान्तिकारी व्यक्तित्वहरूले यो कुरा बुझ्न जरुरी छ। किनभने सुगौली, अब कृत्य सुगौली सन्धिको ले जुन सीमा निर्धारण गर्यो त्यो ब्रिटिसको समयमा निर्धारण भयो र अहिलेको मौजुदा भारत सँगको पनि त्यही हो हैन, अहिले त्यही हो। र यो अहिले कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई त्यो सुगौली सन्धिको हवाला दिएर चीन पन्छिन पाउँदैन। किनभने 1961 अक्टोबर 5 मा त चीनले पनि त फेरि पछिल्लो तपाईँको जुन के भन्दा हस्ताक्षर त गरेको छ, कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको हो भन्ने कुरा।
त्यसले यसबाट चिनियाहरू भाग्न खोजेका छन् हैन। ठिक छ, दुवै देशबीच सहमति हुनु, भारत चीन एक ठाउँमा आउनु, आफ्ना राष्ट्रिय स्वार्थको रूपमा उनीहरू नजिकिने कुरालाई त्यो हाम्रो आपत्तिको विषय होइन। तर हाम्रो आपत्तिको विषय के हो भन्दा हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमणको विषयमा आपत्तिको विषय हो। र मैले यो भिडियोमा आज यो चीन विशेष गरेर यो नेपाल र भारतको मात्र समस्या हो भनेर यस मुद्दाबाट अलग्गिन चाहिँ पाउँदैन, किनभने हामीसँगको प्रमाण भनेको 1961 अक्टोबर 5 को सीमा सन्धिको प्रमाण छ। म यसै विषयमा आज केन्द्रित रहन्छु। नेपाल र चीनको बीच 1961 अक्टोबर 5 तारिकका दिन नेपाल चीन सिमाना सन्धि पत्रमा र सन् 1963 जनवरी 2 तारिकका दिन सिमाना सम्बन्धी मूललिपिमा हस्ताक्षर सम्पन्न भई लागू भएपछि दुई देशका बीच सदियौंदेखि विद्यमान रहिआएको परम्परागत प्रचलित सीमारेखा, शान्तिपूर्ण सह अस्तित्व, समानता एवं आपसी हितको भावना र भौगोलिक आकृति जस्तो पानी ढलो, भन्ज्याङ, नदी, उपत्यका आदिको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमा विभाजनका सिद्धान्तका आधारमा वैज्ञानिक रेखाङ्कन भई औपचारिक निर्धारण मात्र हुन गएन कि सम्पूर्ण सिमानाका विभिन्न विभाजनको खगोल विद्याको सिद्धान्तको आधारमा निरीक्षण एवं सर्वेक्षण गरी विस्तृत विवरण युक्त नक्साको निर्माण हुन गएकोले तथा सिमानाका विभिन्न प्रमुख सीमा स्थलहरूमा स्थायी सीमा स्तम्भहरूको समेत स्थापना हुन गएकोले यसको ठोस वैज्ञानिक एवं प्राविधिक आधार स्पष्ट एवं दृढ हुन गई स्थायित्वको प्रत्याभूति पनि निश्चित हुन गएको छ भनेर चाहिँ के भन्दा उल्लेख गरिएको छ हैन। र त्यही 1961 अक्टोबर 5 तारिकको सीमा सन्धि जो हस्ताक्षर भयो त्यसमा लिउ साओचीले काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने कुरा स्वीकार्नु भएको छ हैन। र राजा महेन्द्र र उहाँको हस्ताक्षर। त्यसकारण चीनले यो अब नेपाल र भारतको मात्रै हो, हामी नेपालको सार्वभौमिकतालाई स्वीकार्छौँ, सदियौँदेखिको हाम्रो सम्बन्ध रहिरहन्छ भनेर कूटनीतिक भाषा प्रयोग गरेर अब यो दुई देशीय मात्रै भएन, यो अब त्रिदेशीय पनि भयो हैन। त्यसकारण यो कुराबाट चीन के भन्दा अलग रूपमा रहन चाहिँ सक्दैन हैन। त्यसले यहाँनिर तपाईँको के भन्दा चिनियाहरूको एउटा बेइमानी देखिन्छ हैन। चिनियाहरूको एउटा अहिले यहाँनिर आएर उनीहरूले चाहिँ के भन्दा भ्रमित पार्न खोजेको चाहिँ देखिन्छ। त्यसले यो कुरालाई चिरेर हामी चाहिँ के भन्दा अगाडि जानुपर्ने हुन्छ। जब त्यो सीमा सन्धिमा हस्ताक्षर भयो 1961 अक्टोबर 5 र अक्टोबर 5 मा राजा महेन्द्र लिउ साओचीबीच हस्ताक्षर भयो। 1963 जनवरी 2 तारिकका दिन सीमा सम्बन्धी मूललिपिमा जो हस्ताक्षर भयो त्यसपछि दुवै पक्षको बीच हस्ताक्षर भई लागू भएको मूललिपिमा क्रमशः वर्णन एवं व्यवस्था जो गरिए अनुसार स्थायी सीमा स्तम्भहरूको स्थापना एवं भविष्यमा कुनै इलाकामा थप स्तम्भ स्थापना गर्न सकिने व्यवस्थापनबाट दुई देशको बीच भविष्यमा कुनै किसिमको पनि सीमा विवादको सम्भावनालाई सदाको निम्ति निर्मूल गरिएको छ। साथै 14 अगस्त 1962 का दिन सिमानाका बासिन्दाहरूको नागरिकता सम्बन्धी समस्या समाधान गर्ने एवं अन्तरसीमा खर्कको उपभोग, अन्तरसीमा जग्गाको आबादी एवं अन्तरसीमा इलाकामा गरिआएको बाँस काट्ने, जडीबुटी सम्बलन गर्ने, मधु सङ्ग्रह गर्ने, इन्धन सङ्कलन गर्ने, रुख काट्न, शिकार खेल्ने आदि प्रथालाई क्रमशः व्यावहारिक रूपमा अन्त गर्दै जाने विषयमा भएको सम्झौताको परिपालनबाट भविष्यमा सिमाना क्षेत्रमा हुन सकिने विवाद एवं अशान्तिको सम्भावनालाई हटाइदिएको छ भनेर चाहिँ के भन्दा उल्लेख गरिएको छ। त्यति बेला चीनसँग गरिएको सीमा सन्धिको विषयमा मैले यो फेरिस्त तपाईँको ल्याएको किन हो यो भिडियो मार्फत भने भारतसँगको सीमा विवादका कुराहरू लामो समयदेखि आइरहेका थिए।
तर अब चीनसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध नै थियो, किनभने चीनको हस्तक्षेपकारी भूमिका अहिलेसम्म थिएन, मैत्रीपूर्ण भूमिका थियो। त्यो माओ सेतुङकालीन समयदेखि नै, लिउ साओचीकालीन समयदेखि नै, होइन, त्यो जियाङ जेमिनकालीन समयदेखि नै, त्यो हुजिन्ताओकालीन समयदेखि नै। तर जब अहिले चीन विश्व शक्तिको रूपमा आयो, भारत अर्थतन्त्रको रूपमा चौथो शक्तिको रूपमा आयो, यसबीच संसार बहुध्रुवीकरणतर्फ गइरहेको अवस्था रह्यो। यस क्रममा चीन, भारत, रुस बहुध्रुवीय विश्वसँगै एकतामा आउनु सकारात्मक कुरा हो, त्यसलाई हामीले एकदम सकारात्मक रूपमा लिन्छौँ। तर यसको अर्थ हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण त्यो के हो भन्दा त्यो हाम्रो लागि सही हुँदैन र यति बेला त्यो अतिक्रमणमा चीन पनि सामेल भयो। त्यसले एकातर्फ तपाईँको लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा चीन जानकारी नभएको त होइन, यो विषय त ऊ के भन्छ सदियौँदेखि जानकारी छ, होइन। स्वयं उनका राष्ट्रपति लिउ साओचीले त्यो नेपालको भएको हस्ताक्षर गरेका छन्। त्यो हुँदाहुँदै पनि यति बेला चिनियाहरू हरेक अब नेपालले राखेको जो मुद्दा छ, चाहे त्यो सिपी गजुरेल अथवा परी थापाजीहरू गएर चिनिया दूतावासमा ज्ञापन पत्र दिँदाको प्रश्न होस् या अहिले सम्माननीय प्रधानमन्त्रीले चीनमा उठाएको यो विषयवस्तु, जो विषय उहाँले उठाउनुभयो, अब उहाँले 1961 अक्टोबर 5 को महेन्द्र र लिउ साओचीको हस्ताक्षरको कुरा चाहिँ उठाउनु भएको उठाउनु भएन, त्यो सम्बन्धित उसले जान्ने कुरा हो, त्यो बलियो प्रमाण हो कि चीन पन्छिन त्यहाँनिर पाउँदैन। भनेपछि कि जो द्विपक्षीय भनेर चिनियाहरू पन्छिन खोज्दैछन् त्यसमा उनीहरू पन्छिन पाउँदैनन्। त्यसकारण मैले यो त्यति बेला भएको सन्धि 1961 अक्टोबर 5 र 1963 जनवरी 2 तारिकका दिन, अनि यो दुई चरणमा भएको यो सम्झौता अब मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजेको के हो भन्दाखेरि यति बेला चिनियाहरूले गर्न खोजेको बेइमानी यो आम नेपालीले बुझ्न जरुरी छ र चीन यो मुद्दाबाट फर्किन चाहिँ पाउँदैन। र त्यो 1961 अक्टोबर 5 र 1963 जनवरी 2 तारिकमा जो नेपाल चीन सीमा सम्झौता सम्पन्न भयो त्यसमा उल्लेख गरिएको छ, नेपाल र चीनबीच भएको यस सन्धिपत्र एवं तत्सम्बन्धी मूललिपिबाट विश्वको नै आँखा परेको तथा समस्त संसारको बडो उत्सुकताका साथ राजनीति चस्मा लगाई हेरिराखेको सगरमाथाको कृत्रिम समस्याको पनि समाधान गरी यसबारे नेपाली मनोभावनाको उचित कदरको रूपमा यथास्थिति रूपमा नेपालभित्र रहने निर्णय गरिदिएको छ। हैन, सगरमाथा विवाद पनि त्यति बेलै समाधान भएको छ। अनि यस उच्चतम शिखर नेपाली सिरताज सगरमाथालाई पहिलोपटक नेपाली नामको आधारमा मात्र मान्यता प्रदान गरेको छ। साथै कतिपय भव्य हिमाली श्रृङ्खला एवं गगनचुम्बी शिखरहरू जुन आजसम्म अर्थात् नेपाल चीन सिमाना सम्बन्धी मूल लिपिमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म अर्थात् 1961 अक्टोबर 5 र 1963 जनवरी 2 भन्दा अगाडि, हैन, यो जस्तो जो नेपाल चीन सीमा सम्बन्धी मूल लिपिमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म भनेको त्यो 1961 अक्टोबर 5 र 1962 जनवरी 2 तारिकभन्दा अगाडिको कुरालाई हो। नामसहित विदेशी नामाकरण मा हिमाली श्रृङ्खलाहरू रहनु परेको थियो र ती श्रृङ्खला र शिखरहरूले त्यसपछि जब नेपाल चीन सीमा सम्झौता भयो त्यसपछि नेपाली नाममा मानचित्रमा अङ्कित भई विश्वको सामान्य परिचित हुने मौका पाएका छन्। अनि यी श्रृङ्खलाहरू एवं शिखरहरूको नामाकरण गरिँदा नेपाली राष्ट्रियताका प्रतीक देव, देवी देव, वीर पुरुष वा विदुषी महिलाहरू एवं स्थान वा वस्तुको आधारमा गरिएको हुनाले पनि यसको विशेष राष्ट्रिय महत्त्व बढ्न गएको छ। जस्तो त्यसभन्दा पहिला जस्तो हाम्रा हिमालहरू छन् नि, जस्तो सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धवलागिरी, हैन, यी नामहरू पनि त्यो जति बेला नेपाल चीन सीमा सम्झौता भयो, काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने त्यो मूल हैन कपीसहित जो हस्ताक्षर भयो, त्यसपछि उत्तरी क्षेत्रको जो हिमालय श्रृङ्खला छ विशेष त चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको नेपालको सिमाना, ती सिमानाहरूको विषयमा पनि, ती हिम श्रृङ्खलाहरूको नामाकरणको विषय पनि त्यसपछि बल्ल नेपालले आफ्नो किसिमले राखेको देखिन्छ। त्यसैले लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय अर्थात् यो अब त यो के भन्दा त्रिदेशीय विवादको विषय रह्यो। अहिलेसम्म यो द्विदेशीय थियो, विशेष त नेपाल र भारतको बिचमा मात्रै थियो। अब यसमा चीन पनि प्रवेश गरिसकेपछि यो त्रिदेशीय जो सीमा विवादको कुरा आयो, जसलाई नेपालको सार्वभौम संसदले सुगौली सन्धिलाई आधार मानेर त्यो आफ्नो सार्वभौम भूमि रहेको दाबीसहित नेपालको संसदबाट पास गरेको छ र यसलाई अब यो क्रमशः अन्तर्राष्ट्रियकरण हुँदै गइरहेको पनि छ। त्यसैले यो मुद्दाबाट चीन द्विपक्षीय भनेर उम्कन चाहिँ पाउँदैन, हैन। मैले यो यहाँ प्रस्तुत गर्नुको कारण यो हो। नेपाल र चीनका बीच हस्ताक्षर भई लागू भएको नेपाल चीन सिमाना सन्धिपत्र एवं तत्सम्बन्धी मूल लिपिको मसौदा कार्य दुवै देशका बीच 1960 मार्च 21 मा सम्पन्न भयो। 1961 मार्च 21 मा के सम्पन्न भयो भन्दा हस्ताक्षर 1961 अब तपाईँको के भन्दा अक्टोबर 5 र 1963 जनवरी 2 मा दुई पटक गरेर यो सम्पन्न गरियो। यो के भन्दा जस्तो सिमानाको समस्या हैन, यो दुवै देशका प्रतिनिधिहरूले सम्पन्न गरे। 1960 मार्च 21 मा सम्पन्न भयो र सीमाको प्रश्न सम्बन्धी सम्झौता बमोजिम दुवै देशका प्रतिनिधिहरूसहित गठित नेपाल चीन संयुक्त सीमा कमिटीले आफ्नो कार्यविधि सन् 1960 अगस्तदेखि सन् 1963 जनवरी 2 वर्ष 5 महिनाभित्र यो सम्पन्न गरेको थियो है, यो सम्पन्न गरेको थियो। र सन्धि पत्र एवं मूल लिपिको मस्यौदा मात्र गर्न त्यति समय लाग्ने थिएन, तर सिमानाका विभिन्न स्थलहरूमा सीमा दलहरू खटाउन नपरेको भए यो छिटो हुने थियो। तर त्यहाँ सीमा दलहरू खटाएर यसलाई व्यवस्थित गर्ने क्रममा यो लम्बिएको थियो र सिमानाको सयौं वर्षदेखि विवाद चलिआएको इलाका एवं अन्य इलाकाहरूमा समेत आधुनिक सर्वेक्षण औजारहरूद्वारा सुसज्जित सीमा दलहरू पठाएर ती इलाकाहरूको खगोल विद्याको सिद्धान्तको आधारमा सर्वेक्षण गरी नक्सा तयार हैन नगरी तथा ती इलाकाहरूको स्थानीय निरीक्षणद्वारा वस्तुस्थितिको अध्ययन नगरी केवल काठमाडौँ र पेकिङको टेबलमाथि पुराना कागजपत्र एवं पुराना नक्साहरूको आधारमा मात्र सन्धिपत्र र मूललिपिको मस्यौदा गरेको भए यसको सफलतामा पनि वैज्ञानिकताको पूर्ण अभाव भई यो पनि अगाडिका सम्झौताहरू जस्तै कागजी घोडामा मात्र बनी निष्क्रिय हुन जाने हुनाले यसलाई व्यवस्थित गरिएको थियो। दुवै देशका प्रतिनिधिहरू राखेर यो सीमा समस्या समाधान गरिएको थियो र आधुनिक सामानसहित विभिन्न ठाउँहरूमा सीमा स्तम्भहरू ढलान गरी चट्टानमा कुदेर सीमा विभाजनलाई स्पष्ट गर्ने कार्य पनि नगरी केवल कागजमा मात्र सीमारेखाको वर्णन गरेमा स्वभावत यसको ठोस औपचारिकता क्षीण हुनुको साथै स्थायित्वको प्रत्याभूति हुने थिएन। र सिमानाका विभिन्न इलाकाहरूमा दलहरू खटाउँदा पनि ती इलाकाहरू हिमाच्छादित स्थान हुनुको साथै ठुला ठुला हिमालयबाट पोषित नदीहरूको उद्गम स्थल समेत हुनाले वर्षा वा हिमपात आदि मौसमको विचार राखी उचित समयलाई पर्खेर पठाउनु परेको थियो। र कुनै स्थल राजधानीबाट यति टाढा रहेको छ कि हवाईजहाजको सुविधा नभएको नजिकको स्थलमा प्लेन चार्टर गरेर गएर पनि निश्चित स्थान पुग्न लगातार 32 दिनसम्म पैदल हिँड्नु परेको थियो। र यी सब विभिन्न कारणवश सीमा कमिटीले आफ्नो कार्य 2 वर्ष 5 महिनाभित्र सम्पन्न गरेको थियो। यस्तो अवस्थामा सम्पूर्ण उत्तरी क्षेत्रको भूगोलमा हैन दुवै देशका सीमा टोलीहरू गएर नेपाल चीन सीमा कार्यदल जो समिति बनेको थियो त्यसले नेपाल र चीन बीचको सीमा समस्या टुङ्ग्याएको थियो। त्यो सम्पूर्ण सीमा समस्या टुङ्ग्याएर हस्ताक्षर गर्ने क्रममा 1961 अक्टोबर 5 मा राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साउचीले हस्ताक्षर गर्नुभयो त्यो सीमा सन्धिमा र त्यसमा काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको रहेको कुरा स्वयं चीनले पनि स्वीकारेको छ र चिनिया राष्ट्रपति लिउ साउचीले पनि हस्ताक्षर गर्नुभएको छ। यसकारण चीन यो नेपाल भारतको यो आन्तरिक विषय हो भनेर लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयबाट ऊ के भन्दा अलग रहेर भाग्न चाहिँ पाउँदैन। त्यसले यो अहिले त्यस्तो ठ्याक्कै एउटै देखियो। अब प्रधानमन्त्री ओलीजीले चीनमा राखेको जुन विषय राख्नुभयो लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषयमा, त्यसमा पनि चिनियाहरूको यही जवाफ आयो हैन। अब अहिले प्रधानमन्त्रीहरू ओलीजी महाकालीमा फसेको कुरातिर नजाउँ, अहिले यो विषयतिर जाउँ। अब जस्तो सीपी गजुरेल परिथापा सहितको जो टोलीले गएर चिनिया दूतावासमा चिनिया राजदूतलाई आजभन्दा 10 वर्ष पहिला सन् 2015मै जो उहाँहरूले ज्ञापन पत्र दिनुभयो, यो त्यति बेलै चर्चा परिचर्चा त्यति बेला पनि आएको थियो। त्यो भाषा र अहिलेको जस्तो अब प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रमको भाषा एउटै छ, किन उनीहरूको त तलदेखि एउटै माथिसम्म एउटै भाषा हुन्छ होइन। अब यहाँको समस्या के छ भन्दा अब नेपालका शासक फेरि यहाँको अहिलेका शासकहरूको नेसनलिजम भनेको जेलेन्स्की मोडलको छ, किन भन्दा यिनीहरू पश्चिमाहरूसँग छन् र पश्चिमा मोडालिटीबाट यिनीहरूले मुद्दा उठाउँछन्। त्यो मुद्दा उठाउने क्रममा अब यिनीहरूलाई के भन्दा महेन्द्रको नाम लिन पनि अप्ठ्यारो होइन, महेन्द्रको त के भन्दा यिनीहरूलाई नाम लिन पनि अप्ठ्यारो होइन। अब तपाईँको के भन्दा त्यो भएको हुनाले यिनीहरूले 1961 अक्टोबर 5 को सम्झौताको कुरा मलाई लाग्छ, किनभने सुगौली सन्धिको त्यो नेपाल भारत बिचको पार्ट छ होइन। अब तपाईँको यो अहिलेको कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय त तपाईँको चाहिँ के भन्दा पछिल्लो सम्झौता पनि छ नि त, त्यसले चाहिँ पछिल्ला सम्झौताहरू पनि त पुराना सम्झौतासहित पछिल्ला पनि त तपाईँको के भन्दा अब हेर्दै र खोज्दै ती पनि त प्रमाणिक हुन् नि त। त्यहाँनिर अब सरकारले कति चिनसँग उठायो कति उठाएन त्यो विषय अब सरकारका प्रतिनिधिहरू अथवा चिनियाहरूसँग डायलगमा बसेका प्रतिनिधिहरूलाई नै यो विषयमा जानकारी होला होइन। अब यो विषय उहाँहरूले नै जान्ने कुरा हो। तर अब यो दुई पक्षीय भनेर जो पन्छिन खोजेको छ चीन, त्यो कुरा चाहिँ के भन्दा गलत छ, त्यो कुरा चाहिँ अस्वीकार्य छ। यसै सिलसिलामा नेपाल चीन संयुक्त सीमा कमिटी तथा कमिटीसित सम्बन्धित सबै नेपाली एवं चिनिया पदाधिकारी एवं अफिसर कर्मचारीहरूले कमिटीले उठाएको सम्पूर्ण कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति पूर्णतया कोसिस साथ मैत्रीपूर्ण वातावरणमा आफ्नो जिम्मेवारी निभाएका थिए हैन। यस सम्बन्धमा कमिटीको अन्तिम अधिवेशनले सन्तोष पनि व्यक्त गरेको थियो र त्यस अधिवेशनले सन् 1963 जनवरी 20 को कार्य विवरणमा जो नेपाल चीन सीमा सम्बन्धीको कमिटी थियो त त्यसको कार्यविवरण यसरी चाहिँ उल्लेख गरिएको छ। त्यसले यहाँ चीन चाहिँ मैले यो ल्याएको किन भन्दा चीन यति बेला पन्छिनु खोजेको छ कि होइन, यो नेपाल भारत दुई पक्षीय भनेर जस्तो यो सुगौली सन्धि पनि के भन्दा ब्रिटिससँग भएको, त्यो आधारमा यो समस्या चाहिँ नेपाल र भारतले सुल्झाउन्, यसमा आफू चाहिँ के भन्दा अलग रहन खोजेको, व्यापारिक मार्ग खोल्ने भारतसँग सम्झौता गरेर होइन। अब मानसरोवरको कुरालाई, अब मानसरोवरको पनि के हो भन्दा मानसरोवर त पुरानो त जुम्ला राज्य अन्तर्गत हो होइन। जस्तो बहादुर शाहले एकीकरण गर्ने क्रममा जुम्ला राज्य नेपालभित्र एकीकरण भइसकेपछि त मानसरोवर त नेपालको। यो विषयमा तपाईँको अब योगी नारायणनाथको लडाइँ थियो। यसलाई बेइमानी गरेको के हो भन्दाखेरि तपाईँको आफ्नो शासन टिकाउनको निमित्त जङ्गबहादुर राणाले बेइमानी गर्यो र त्यसैको निरन्तरतामा अब यो मानसरोवर तिब्बततिर परिरहेको अवस्था हो अहिलेको होइन। अहिलेको चीनको स्वशासित क्षेत्र वास्तवमा मानसरोवर नेपालकै हो, किन भन्दा बहादुर शाहकालीन एकीकरणमा हुँदाखेरि त त्यो त के भन्दा जुम्ला राज्य अन्तर्गत छ होइन।
र अब त्यो मानसरोवर तीर्थयात्री व्यापारका निमित्त मार्ग खोल्दा सम्झौता गर्ने अनि आफ्नै राष्ट्रपति लिउ साउचीले हस्ताक्षर गरेको कुरा तपाईँको के भन्दा किनारामा राख्ने र यो नेपाल र भारतको दुई देशले समस्या समाधान गर्नुपर्ने हो भनेर चिनियाहरू पन्छिनु भनेको यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना भन्नुपर्छ नेपालको सन्दर्भमा, हैन। र अब त्यति बेला जति बेला जो नेपाल चीन सीमा सन्धि भयो, सम्पन्न भयो र त्यति बेला सम्पन्न भएर हस्ताक्षर भइसकेपछि 1963 जनवरी 20 को कार्यविवरण यस प्रकार उल्लेख गरिएको छ। दुवै पक्षका व्यक्तिले अथक उमङ्ग, मैत्रीभाव, सहयोग र आपसी ज्ञान दर्शाई संयुक्त कमिटीको कार्यलाई सुचारू रूपले र सफलतापूर्वक सम्पन्न गरे बापत कमिटी हार्दिक प्रशंसा गर्दछ। यसबाहेक सीमा कमिटीका नेपाली पक्षलाई आफ्नो कार्य सुचारू रूपमा शीघ्र सम्पन्न गर्न सक्नका निमित्त श्री 5 को सरकार सम्बन्धित सबै मन्त्रालय र विभागहरू, विशेष त परराष्ट्र मन्त्रालय, सर्वे विभाग, अर्थ मन्त्रालय, वन विभाग, गृह मन्त्रालय, रक्षा मन्त्रालयले एवं royal army headquarters, police headquarters, जिल्ला, गौडा आदि सबै अफिसरहरूले पूर्णत सहयोग प्रदान गरेको थियो। यहाँनिर उल्लेख छ, भारत सरकारले पनि सर्वेक्षणका आवश्यक औजारहरू पैँचो दिई सहयोग गरेको थियो। अनि विभागीय मन्त्रीज्यूहरूबाट पनि आफ्नो समय सीमा कमिटीको काममा कमिटीका अध्यक्षले मागेको बखत दिएर काममा शीघ्रता ल्याउने कार्य भएको थियो। अनि श्री 5 महाराजधिराज सरकारबाट पनि कमिटीलाई कार्यप्रगतिमा व्यक्तिगत रूपमा चाख लिई बक्सी कमिटीका अध्यक्षलाई आवश्यक कुरामा बिन्ती गरेको बखत बाधा फुकाउने तत्काल हुकुम बक्सी कमिटीलाई ठूलो प्रेरणा बक्सेको थियो। यस सम्बन्धमा कमिटीका अध्यक्ष मेजर पदमबहादुर खत्रीले आफ्नो कृतज्ञता पनि व्यक्त गर्नुभएको थियो, जुन यस प्रकार छ है। त्यसले यसबाट हैन यो जो पन्छिन खोजिरहेछ चीन, अब यो चीन पन्छिन खोज्नु लज्जास्पद विषय हो। यो सम्पूर्ण सार्क राष्ट्रका अन्य राष्ट्रहरूले पनि यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ। यो भारत र चीन एकताको नाममा जो नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप भयो, यो भोलि तपाईँहरूमाथि पनि हुनसक्छ। यो त प्रश्न नेपालको मात्रै भएन, यो त भोलि मालदिप्समा पनि माथि हुनसक्छ, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, होइन, अब अन्य सीमा राष्ट्रहरूमाथि पनि त हुन सक्ने भयो नि त। यो खतरा त रह्यो, किनभने प्रारम्भ त नेपाल, अब जस्तो यो बुढी मरिभन्दा पनि काल पल्क्यो भन्ने डर भन्ने हाम्रो नेपाली उखान छ नि, प्रारम्भ पो नेपालबाट भयो त। जस्तो यस विषयमा अन्य राष्ट्रहरू पनि सचेत हुनु जरुरी छ, किनभने हामीले हेर्ने हाम्रो राष्ट्रिय स्वार्थको आधारमा हो, हाम्रो राष्ट्रिय हितको आधारमा हो। हामीले हेर्ने भनेको चिनको आँखाबाट होइन, भारतको आँखाबाट होइन, अमेरिकाको आँखाबाट होइन, हामीले पाकिस्तानको आँखाबाट होइन, बङ्गलादेशको आँखाबाट होइन, मालदिप्सको आँखाबाट होइन, श्रीलङ्काको आँखाबाट होइन, हामीले हाम्रो आँखाबाट हेर्ने हो, होइन। त्यसले हामीले हाम्रो कोणबाट तपाईँको चाहिँ के भन्दा यसलाई हेर्ने हो। जस्तो अब त्यति बेला जो नेपालबाट जो सीमा सम्बन्धी जो कार्यदल त्यो कमिटीको अध्यक्ष हुनुहुन्थ्यो मेजर पदमबहादुर खत्री, उहाँले कृतज्ञता व्यक्त गर्नुभएको छ। पदमबहादुर खत्रीले कृतज्ञता व्यक्त गर्ने क्रममा भारत सरकारले आफैलाई बराबर चाहिरहने भए तापनि आवश्यक सर्वेका सामान पैँचो गरेको सहायताको निम्ति कमिटी भारत सरकारप्रति कृतज्ञता ज्ञापन नगरिरहन सक्दैन भनेपछि उनीहरूले पनि जस्तो सीमा सर्वे गर्दाखेरि चाहिने केही सामग्रीहरू भारतबाट पनि ल्याइएको रहेछ। अनि त्यसरी नै कमिटीले आफ्नो कार्य गर्दाको अवधिभित्र सरकारको आदेश र निर्देशनको तत्काल जरुरत परेको बखत तथा कुनै समस्या समाधानका निम्ति सरकारको निकासा तुरन्त चाहिएको बखत सम्बन्धित माननीय मन्त्रीज्यूहरूले आवश्यक आदेश निर्देश मौखिक रूपमै तुरन्त दिने गर्नुभएकोले एवं सबभन्दा महत्त्वको कुरा स्वयं श्री 5 महाराजधिराजबाट कमिटीको गतिविधिमा विशेष दृष्टि निगाह बक्सेबाट निर्देश आदेश औपचारिकताको निमित्त घेराभित्र परिरहनु नपर्ने गरी हुकुम बक्स हुने गरेबाट यो कार्य यति छिटोसँग लक्ष्य राखिएको अवधिमै पूर्णता हुन सकेको भन्ने तथ्यलाई व्यक्त गर्नु परम कर्तव्य सम्झनु पर्दछ भनेपछि यसमा राजा महेन्द्रले यो चीन नेपाल जो सीमा सर्वे समिति बनेको थियो यस विषयमा आफै उहाँले चासो राख्नुभएको रहेछ।
हैन, यो यसरी चाहिँ बुझ्नुपर्छ। यसै सन्दर्भमा यो उल्लेख गर्न अप्रासङ्गिक हुने छैन कि यस नेपाल चीन सिमाना सन्धि पत्रमा नेपालको तर्फबाट स्वयं श्री 5 महाराजधिराज सरकारबाट दस्तखत गरिबक्सेको हुनाले यसको महत्त्व अझ बढ्न गएको छ। हो, जो पदमबहादुर खत्रीले जो कृतज्ञता व्यक्त गर्ने क्रममा यो शब्द उहाँले यहाँ राख्नुभयो, यसै सन्दर्भमा यो उल्लेख गर्नु अप्रासङ्गिक हुने छैन कि यस नेपाल चीन सिमाना सन्धि पत्रमा नेपालको तर्फबाट स्वयं श्री 5 महाराजधिराज सरकारबाट दस्तखत गरिबक्सेको हुनाले यसको महत्त्व अझ बढ्न गएको छ। भनेपछि यो सीमा कमिटीका सदस्यहरूले मात्रै होइन, सरकारका मन्त्रीले मात्रै, मन्त्रीहरूले होइन, यसको हस्ताक्षर स्वयं नेपालका राजा महेन्द्र र चीनका राष्ट्रपति लिउ साओची बीच भएको छ। यसकारण पनि यो महत्त्वको छ। सम्भवतः राजा महेन्द्रले यो हस्ताक्षर गर्नुको अर्थ के हो भन्दाखेरि, जस्तो काली नदी, कालापानी र लिम्पियाधुरा जो भारतले कब्जा गरेको थियो, त्यो नेपालको कायम गरेको हस्ताक्षर होइन, आफूले हस्ताक्षर गरेपछि त्यसको वैधानिकता अझ बलियो हुने हुनाले राजा महेन्द्रले यो हस्ताक्षर गरेको कुरो अहिले आएर बुझिँदैछ। तर अब चीनसँग कुरा गर्दा यो कुरा त यिनीहरूले यो कुरा उठाएको त अब काहीँ पनि सुनिया छैन। अब तथापि सरकारका प्रतिनिधिले उठाएका छन् भने उनीहरूले जान्ने कुरा हो, तर सार्वजनिक तपाईँको के भन्दा समाचारमा यो कुरा चाहिँ आएको छैन। यसर्थ जस्तो यसमा पदमबहादुर खत्रीले कृतज्ञता दिने क्रममा अगाडि उहाँले भन्नुभएको छ, यसर्थ सन्धिपत्रमा हस्ताक्षर सम्पन्न हुने समयमा भएको मौसुफ सरकारको चीनको राजकीय भ्रमणको विषय संक्षेपमा भए पनि केही उल्लेख नहुनु यस संक्षेपमा भए पनि उहाँको राजकीय भ्रमणले विशेष अर्थ र महत्त्व राख्दछ। त्यही राजकीय भ्रमणको क्रममा नेपाल चीन सीमा सन्धिमा राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओची बीच हस्ताक्षर भएको थियो। त्यसैले हामीले यसलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। सम्वत 2018 आश्विन 7 गते श्री 5 महाराजधिराज सरकारका प्रेस सचिवालयबाट एउटा सूचना प्रकाशित भएको थियो, जसमा श्री 5 महाराजधिराजको चीन भ्रमणको उल्लेख गरिएको थियो र त्यो सूचनामा भनिएको थियो। हस्ताक्षर त पहिले भइसकेको थियो नेपालका राष्ट्राध्यक्ष र चीनका राष्ट्राध्यक्ष बीच। त्यसपछि राजा महेन्द्रको चीन भ्रमण भयो र सम्वत 2018 आश्विन 9 25 सेप्टेम्बर 2061 सोमबारको शुभ दिनको बिहान 11:30 बजे श्री 5 महाराजधिराज तथा श्री 5 बडा महारानी गणतन्त्र चीनका राष्ट्रपति लिउ साओची तथा प्रधानमन्त्री श्री चाउ एनलाईको निमन्त्रणमा गणराज्य चीनको राजकीय भ्रमणमा सवारी होइबक्सनेछ र मौसुफहरूको साथमा श्री 5 जेठा शाहजादी शान्ति राज्यलक्ष्मी देवी शाह पनि सवारी हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैले यो सम्झौताबाट अब के छ भने चीन, नेपाल र भारतको यो द्विपक्षीय विषय मात्रै हो, यो नेपाल भारतको आन्तरिक विषय मात्रै हो भनेर पन्छिन मिल्ने चाहिँ छैन, हैन। अब त्यति बेलाको राजा महेन्द्रको श्री 5 महाराजधिराजको यस चीनको राजकीय भ्रमणबाट नेपाल र चीनको बीच उत्तरोत्तर रूपमा वृद्धि हुँदै गएको मैत्री सम्बन्ध स्वभाव त दृढतर हुने नै भयो। नेपाल र चीनका बीच हजारौं वर्षदेखि मैत्री सम्बन्ध रहिआएको थियो, तापनि यो सम्बन्ध प्राचीन कालदेखि अटुट रूपमा रहेको थिएन। दुवै देशमा आएको राजनीतिक एवं प्रशासनिक परिवर्तनको प्रतिक्रिया स्वरूप दुवै देशको सम्बन्ध बीचबीचमा टुट्न पनि गएको थियो। श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको अभ्युदय पश्चात इस्वी सम्वत 1789 को नेपाल तिब्बत युद्ध बन्द गर्न भएको केरुङ सम्झौताको परिणामस्वरूप पुनः एकपटक नेपाल र चीनको बीच सिधा सम्बन्ध स्थापना हुन गएको थियो। यो बहादुर शाहकालीन समयको जति बेला नेपाल जस्तो तिब्बतको धुरा उठेर चीन आएर चीनसँग सिधा युद्ध भयो र त्यसपछि बेत्रावती सन्धि भएको थियो त्यो समयमा। र यो सम्बन्ध त्यस बेलादेखि सन् 1911 सम्म अटुट रूपमा रहेको थियो र सन् 1911 मा चीन साम्राज्यमा महान क्रान्ति भई गणतन्त्र स्थापना भएपछि नेपाल र चीनको बीचको सम्बन्ध टुट्न गयो।
त्यसपछि यस टुटेको सम्बन्धलाई पुनः नवीकरण गरी पञ्चशीलको सिद्धान्त अनुसार समानताको आधारमा सम्बन्ध स्थापना गर्ने कार्य श्री 5 महेन्द्र वीरविक्रम शाहदेवको राज्यारोहणपछि सन् 1955 अगस्त 1 तारिकका दिन हुन गयो र त्यस बखतदेखि नेपाल चीन दुई देशको सम्बन्ध उत्तरोत्तर वृद्धि हुँदै गएको छ र श्री 5को चीन भ्रमणबाट यसमा एक नयाँ र महत्त्वपूर्ण अध्याय थपिन गएको छ। निश्चित कार्यक्रम अनुसार श्री 5 महाराजधिराज र श्री 5 बडा महारानी सरकारहरूको सवारी काठमाडौँबाट कलकत्ता हङकङ हुँदै सेप्टेम्बर 28 1961 का दिन चीनको दक्षिण पूर्वी सहर क्यान्टनमा भए। राजा महेन्द्र र तत्कालीन बडा महारानी रत्नराज्यलक्ष्मी देवी शाहको क्यान्टनमा मौसुफहरूको स्वागत चीनको क्वान्टुङ प्रान्तका प्रान्तपालसहित अन्य सरकारी उच्च पदाधिकारीहरू एवं हजारौं चीनी जनताले गरेका थिए। त्यस दिन मौसुफको कार्यक्रम क्यान्टनमै रात हुने थियो। सेप्टेम्बर 29 का दिन श्री 5 महाराजधिराज र श्री 5 बडा महारानीको सवारी एक विशेष जेट विमानद्वारा चीनको राजधानी सहर पेकिङमा भयो। त्यति बेला चीनको राजधानीलाई पेकिङ भनिन्थ्यो, पछि यसको नाम परिवर्तन गरेर उनीहरूले बेजिङ राखे। साधारणतया क्यान्टनबाट पेकिङतर्फ डकोटा र एल्युसन विमानबाट सिधा उडान गरेमा 7 घण्टा र चाङसा उडान आदि मार्गमा पर्ने हवाई ग्राउन्डमा उतारेर ल्यान्डमा 9 घण्टा लाग्दथ्यो। तर मौसुफ सरकारहरूको सवारी विशेष जेट सिधा उडानमा भएको हुनाले क्यान्टनबाट करिब 3 घण्टाको समयमै पेकिङ पुग्न सकियो। भनेपछि एउटा विशेष जेट मार्फत नै राजाको सवारी चाहिँ त्यति बेला भएको थियो। त्यसैले हामीले हेर्दाखेरि एउटा कोणबाट मात्र हेर्नु हुँदैन। किन भन्दा हामीले हेर्दाखेरि हामीसँग भएका सबै प्रमाणहरू, सबै दस्तावेजहरू, अब ऐतिहासिक प्रमाणहरू, पुरातात्विक प्रमाणहरू, अब त्यस सँगसँगै रहेका पछिल्ला जस्तो संसारको भूराजनीति त अदल बदल भएको छ। जस्तो 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साओची बीच भएको सम्झौता भनेको चीनमा सत्ता परिवर्तन भएपछिको सम्झौता हो। जस्तो तपाईँको बेत्रावती सम्झौता, चीनसँग भएको बेत्रावती सन्धि, अब पृथ्वीनारायण शाहको तपाईँको जुन के भन्दा अवसान, सिंहप्रताप शाहको पनि अवसान भइसकेपछि राजेन्द्र लक्ष्मीले नायबी भएर शासन सत्ता सञ्चालन गरेको अवस्थामा सिद्ध भगवन्तनाथ बेतिया निर्वासनमा रहनुभएका अब पृथ्वीनारायण शाहका छोरा बहादुर शाहलाई उहाँले ल्याइसकेपछि उहाँले नायबीको रूपमा अब जस्तो भतिज रणबहादुर शाह थिए, उहाँले चाहिँ के भन्दा नायबीको रूपमा नेतृत्व गरेर पश्चिम एकीकरण गर्नुभयो। अनि पश्चिम एकीकरण गर्ने क्रममा जुम्ला एकीकरण भएको पनि त्यति बेलै हो। जस्तो अहिलेको मानसरोवर त्यो जुम्ला राज्यभित्र हो होइन, त्यसले ऐतिहासिक दस्तावेजहरूले जुम्ला पनि नेपालको देखाउँछ। यो मैले इतिहासको पाठ भनेको। अब बहादुर शाहकालीन समयमै अब युद्ध भयो, तपाईँको तिब्बतसँग भोटसँग भएको युद्धमा चीन आयो, चीनसँग नै युद्ध भयो। त्यो हो बेत्रावती सन्धि होइन, बेत्रावती सन्धि थियो, त्यो पुरानो राज्य सत्ताको भयो। दोस्रो विश्वयुद्धपछि जो संसारमा तपाईँको के भन्दा अब फेरबदल भयो, राज्य सत्ताहरू फेरबदल भयो। जस्तो चीनमा च्याङकाइसेकको सत्ता विस्थापित भएर माओ सेतुङले सत्ता लिए, यो अहिलेको चिनिया सत्ता त्यसैको निरन्तरता हो। अनि यो 1949मा माओ सेतुङले गरेको चिनिया जनवादी क्रान्तिको सत्ताको निरन्तरता हो। र 1961 अक्टोबर 5 को सम्झौता भनेको त त्यो माओ सेतुङको अहिलेको जो निरन्तर सत्ता छ त्यसैसँग गरेको सम्झौता भनेपछि यो त पुराना शासकसँग गरेको सम्झौता पनि होइन नि त। जस्तो माओ सेतुङभन्दा अगाडिका शासकसँग गरेको सम्झौता पनि होइन। भनेपछि माओ सेतुङ अध्यक्ष छँदै लिउ साओची राष्ट्रपति भएको समयमा गरेको सम्झौता र त यो सम्झौताको दायित्व त माओ सेतुङले पनि लिएको अवस्था हो, किनभने चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष त माओ सेतुङ हुनुहुन्थ्यो। चीनमा त पावरफुल त तपाईँको के भन्दा अब पार्टी हुन्थ्यो, केही समय लिउ साओची त केही समय राष्ट्रपति हुनुभएको थियो होइन।
भनिसकेपछि यो अवस्थामा अब अहिलेको चीन यो नेपाल र भारतको मात्र विषय हो भनेर पन्छिन मिल्छ? यो त बेत्रावती सन्धिकालीन कुरा पनि भएन नि त। यो बेत्रावती सन्धिकालीन कुरा पनि भएन, अथवा सुगौली सन्धिको कुरा त भारतसँगको अब हामीले उठाउने कुरा चाहिँ त्यो रह्यो। तर अब यो पछिल्लो जो मैले यति लामो भने राजा महेन्द्र र तपाईँको चाहिँ के भन्दा लिउ साओची बीच भएको हस्ताक्षर र त्यो सीमा सन्धिको जो मैले यो भिडियो मार्फत फेरस्ती यहाँ प्रस्तुत गरेँ, यो त पुरानो तपाईँको चाहिँ के भन्दा पुराना सत्ताहरूसँग पनि होइन, अहिलेकै सत्ताको निरन्तरता भएको नेतृत्वले गरेको हस्ताक्षर हो, होइन। अहिले जो बोर्ड चिनिया कम्युनिस्ट पार्टीले राखेको छ त्यही माओ सेतुङले गरेको क्रान्तिको जगको बोर्ड हो, त्यही लिउ साओचीहरूले नेतृत्व गरेको जगको बोर्ड हो, त्यही चाउ एनलाईहरूले नेतृत्व गरेको जगको बोर्ड हो, होइन। त्यसैको निरन्तरता नै अहिले सी जिनपिङ अथवा वाङीहरू हुन्। भनेपछि तपाईँको चाहिँ अहिले यो विषयलाई द्विपक्षीय भनेर पन्छिन खोज्नु यो एउटा घात हो, होइन। त्यसैले यसबाट जो पन्छिन खोजिराखेका छन् यो चिनियाहरू पन्छिन चाहिँ पाउँदैन, होइन। चिनियाहरू पन्छिन पाउँदैनन्, किनभने यो बेत्रावतीको कुरा मात्रै छैन, यो सुगौली सन्धिको कुरा मात्रै छैन, 1961 अक्टोबर 5 को कुरा पनि छ अहिले। त्यसले यसबाट उनीहरू पन्छिएर अब अहिले एकछिनलाई अब भारत ठुलो बजार हो, संसारको ठुलो जनसङ्ख्या भएको देश हो, अब व्यापार बिजनेस त्यतैतिर छ, यो कुरालाई छोडिदिउँ भनेर किनारा लगाएर अब भारत र चीनको बिचमा रहेको नेपाल एउटा सार्वभौम मुलुक। अब नेपाल त त्यो मुलुक हो जति बेला भारत 700 वर्ष मुसलमान, 300 वर्ष ब्रिटिसको गुलाम थियो, चीन जापानको गुलाम थियो, जापानी साम्राज्यले चाहिँ के भन्दा चीनमा शासन गरेको थियो। अब 109 वर्ष अफिम युद्ध उनीहरूले चलाएका थिए, त्यसमा पनि चीन चाहिँ के भन्दा गुलामै थियो। चीन र भारत गुलाम हुँदा पनि नेपाल स्वतन्त्र रहेको देश हो, होइन। नेपाल आफ्नो स्वतन्त्र सार्वभौम अस्तित्व नेपालले कायम गरेको अवस्थामा भारत मात्रै गुलाम होइन कि चीन पनि गुलाम थियो। र उनीहरूले अहिले विकास गरे, उन्नति गरे, अहिले चीन विश्व शक्तिको रूपमा उदय भयो, त्यो एउटा पार्ट रह्यो, तर गुलाम त थियो नि त त्यो अवस्थामा पनि, होइन। र त्यो सार्वभौम देशमाथि अब नाफा घाटाको हिसाब किताबमा, आफ्नो व्यापारिक इन्ट्रेस्टको हिसाब किताबमा, त्यसमा पनि मानसरोवर, अब त्यो अहिले लिम्पियाधुरा लिपुलेखको ऊ त के भन्दा अरू अरू कुरा त होइन। अब सबैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू भएको भारत भयो। अब कैलाश पर्वत मानसरोवर आदिनाथ भगवान शिवको हामीले अवतरण स्थल मान्छौँ। त्यसले संसारभरका हिन्दूहरूले कैलाश पर्वतलाई, हिन्दू बौद्ध किराँत सबैले त्यसलाई आफ्नो एउटा तीर्थस्थलको रूपमा मान्छन्। अब त्यो बाटो हुँदै उनीहरू के भन्दा त्यो तीर्थस्थललाई बनाएको चाहिँ के भन्दा त्यो यात्राबाट हुने नाफा घाटाको सम्झौता, जबकि जति बेला चीनसँग लड्यो बहादुर शाहकालीन समयमा नेपाल, जो बेत्रावती सन्धि भयो, त्यो बहादुर शाहकालीन समयमै पश्चिमका राज्यहरू एकीकरण हुँदाखेरि जुम्ला राज्य अन्तर्गतको त्यो अहिलेको जो मानसरोवरको तीर्थयात्राको नाफा घाटालाई लिएर नेपालको सार्वभौमिकतामाथि चीन अतिक्रमण आइपुगेको छ, त्यो पनि नेपालको ऐतिहासिक प्रमाणहरूले। तथापि हामीहरू अहिले त्यहाँसम्म पुग्न सक्ने अवस्थामा छैनौँ, विशाल नेपालसम्म अहिले पुग्न सक्ने अवस्थामा छैनौँ। यदि हङकङ र मकाउ चीनको हो भने अब प्रश्न उठाउनुपर्छ है, किन हङकङ र मकाउ चीनले के को आधारमा लियो त? हङकङमा त बेलायती शासन थियो, मकाउमा पनि उनीहरू थियो। अनि जस्तो ताइवान त बरु धेरै पुरानो भएको छैन भन्नुहोस्, ताइवान त 1949 को माओले जनवादी क्रान्ति गरिसकेपछि च्याङ काइसेक त टापुमा गए। मकाउ र हङकङ त तिनै पुराना दस्तावेजका आधारमा लिएको हो नि त। चीनले मकाउ र हङकङ दाबी गर्न मिल्छ भने नेपालले मानसरोवर पनि दाबी गर्न मिल्छ। यो चिनियाहरूले हेक्का राख्नु के होइन। चीनले मकाउ र हङकङ दाबी गरेर आफ्नो लिन मिल्छ भने ब्रिटिसहरूसँग भएका सम्झौताका आधारमा नेपालले विशाल नेपाल पनि मिल्छ र मानसरोवर पनि मिल्छ है, किनभने मानसरोवर त्यही विशाल नेपालभित्रको जुम्ला राज्य अन्तर्गतको एउटा पार्ट हो, जो मानसरोवरको तीर्थयात्रीको नाफाघाटाको रूपमा नेपालको सार्वभौमिक सत्तामाथि अहिले चीन र भारतले हस्तक्षेप गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानीमा व्यापारिक मार्ग बनाउने सम्झौता गरेका छन्। यो चिनियाहरूलाई कति हेक्का छ यो विषयमा हैन। त्यसले हो हामी अहिले छैनौँ, मैले भने नि त हामी अहिले कमजोर छौँ, कमजोर भएर नै ह्याप्पी यिनीहरूले हामीलाई। अहिलेको सम्झौता पनि हामीलाई कमजोर देखेर गरेका हुन्। अब यहाँका शासक पनि कमजोर, दलाल शासक, अरू कुरा त होइन। हामी अहिले त्यहाँनिर छैनौँ, तर हाम्रो हक रहेको अधिकार पेश ऐतिहासिक प्रमाणका आधारमा अन्तर्राष्ट्रियकरण गर्ने तपाईँको के भन्दा तहमा त हामी छौँ नि त होइन। त्यो गर्दा विशाल नेपाल अर्थात् बहादुर शाहकालीन ग्रेटर नेपाल हुन त बहादुर शाहकालीन त अहिलेको चाहिँ के भन्दा अब चितवनबाट पश्चिमको सबै हो होइन। अब त्यो कृत्य सुगौली सन्धिले अब कोरेको सीमारेखाको अहिले हामीले कुरा गरेका छौँ र त्यो सीमारेखा पनि भारत र चीनले हस्तक्षेप गरेको हुनाले अहिले उठेको मुद्दा हो यो। कृत्य सुगौली सन्धिले कोरेको सीमारेखा माथिको पनि हस्तक्षेप हो कि यो अहिलेको होइन, अहिले उठेको बहस यो हो र त्यो मुद्दा पनि उठ्न सक्छ होइन, उठ्न सक्छ, अन्तर्राष्ट्रियकरण हुन सक्छ। सधैँ शक्ति एकै ठाउँमा रहिरहँदैन होइन। त्यसले आफ्नो इतिहास चिनियाहरूले पनि स्मरण गर्न जरुरी छ होइन। कुनै समय दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र भएको हुनाले संयुक्त राष्ट्रसङ्घमा नेपालले प्रस्ताव गरेको थियो होइन। अब इजरायललाई पहिलो समर्थन गर्ने पनि नेपाल थियो, किन भन्दा दक्षिण एसियाको पुरानो राष्ट्र भएको हुनाले। अब चिनियाहरूले त्यो पनि हेक्का राख्न जरुरी छ होइन। त्यति बेलाको नेपालको गुण पनि हेक्का राख्न जरुरी छ। सबै कुरा व्यापारले चाहिँ निर्माण चाहिँ गर्दैन होइन। यसले चीन यो मुद्दाबाट पन्छिन पाउँदैन, यो मुद्दालाई द्विपक्षीय भनेर उम्किन पाउँदैन र हामीले यसलाई ऐतिहासिक प्रमाणका आधारमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अब अन्तर्राष्ट्रियकरण गर्ने क्रममा हामीले यो मात्रै होइन, हामीले अब अन्तर्राष्ट्रियकरण त हामीले विशाल नेपाल पनि गर्नुपर्छ, किनभने भोलिको मुद्दा त हामीले आफ्नो एजेन्डा त हामीले ऐतिहासिक एजेन्डा त राखिराख्नु परेन। सधैँ यिनीहरू एकै उसमा रहिरहन्छन् भन्ने कुरा त होइन होइन। चीनले आज अरुणाचल आफ्नो नक्सामा राखेको छ, अक्साई चीन उसले चाहिँ आफ्नोमा राखेको छ। अरुणाचल त तपाईँको के भन्दा अहिले त भारतभित्र छ, तर आफ्नो नक्साभित्र त चीनले राखेको छ नि, अक्साई चीन पनि उसले राखेको छ। गलवानको घटना भएको त धेरै समय भएको छैन होइन। भनेपछि अहिले पुरानो तपाईँको के भन्दा विशाल नेपाल अन्तर्गतकै तपाईँको के अब जो आदिनाथ कैलाश होइन, कैलाश मानसरोवर यात्राको नाफा घाटामा नेपालको सार्वभौम सत्तामाथि आक्रमण दुवै देशले गरेका छन्। अब भनेपछि त त्यो ऐतिहासिक कुरा त हामीले पनि उठाउन त पर्छ। जस्तो किन उठायो त अहिले चीनले अक्साई चीनको किन उठाइरहेछ, अरुणाचलको किन उठाइरहेछ? र कुनै दिन त आउन सक्छ नि त, त्यो भएर उठाइरहेछ। त्यसकारण हाम्रो पनि कुनै दिन आउन सक्छ। त्यसकारण हामीले मानसरोवर पनि अब नेपालको हो भन्ने कुरा उठाउनुपर्छ। किनभने यहाँनिर आएर चीनले चाहिँ बेइमानी गरेको छ, यो बेइमानीबाट चीन भाग्न पाउँदैन। या त चीन भारतले नेपालको सार्वभौम सत्तालाई स्वीकारेर लिम्पियाधुरा काली नदी र लिपुलेखको भूमि नेपाललाई सुम्पनुपर्छ, त्यो त्रिदेशीय सहमतिका साथ। धन्यवाद।